चाहिँ तपाईँको मिश्रित खेती प्रणाली अन्तर्गत मैले गरे सम्भावना हुन्छ।
हजुर हजुर।
न्यूनतम लगानीमा अधिकतम फाइदा कसरी लिने? वर्षमा 2 खेती 3 खेती मात्रै गरेर हामीले चाहिँ कृषकले नाफैमा जाँदैन नि।
हो।
भनेपछि मेरो यहाँ वर्षमा 6 खेती हुन्छ। 6 खेती कसरी हुन्छ यो प्रश्न आउँछ। र जमिन उति नै हो, कसैले गरेकै छैन, कसरी 6 खेती हुन्छ?
जमिन उति नै हो।
देखाइदिन्छु, यता देखाउनुहोस्। यो ड्रागन एउटा हो, फुलिरहेको छ हो।
हजुर हो हो हो।
यो के हो? सुनकायती हो।
कागती।
अब यो फुल्ने तयारीमा छ हो। योभन्दा मुनि के छ? मैले यहाँ तरकारी रोपेको छु, फर्सी। अब यो उम्रिने क्रममा छ है।
ए हजुर
अनि यतापट्टि वाटरमेलन छ। यो राजमा हेर्नुहोस् त, त्यहाँ यो खाली गएको वेस्ट अफ ठाउँमा राजमा देखिरहनु भएको छ है।
हो हो।
राजमा छ।
ड्रागन फ्रुट्सको बिचमा चार।
अहिले एकैचोटि कतिवटा चाँडा देख्नुभयो, ड्रागन, सुनकायती, अनि त्यसपछि यो राजमा, अनि यहाँ तल उम्रिरहेको यो वाटरमेलन चाँडा अहिले।
मियाजाकी आँप हेर्दै गर्दाखेरि मेरो मनमा उत्पन्न भएको एउटा जिज्ञासा चाहिँ तपाईँले यसको बेर्ना नै जापानदेखि ल्याएँ भन्नुभयो, यति धेरै तपाईँले मियाजाकी आँप लगाइराख्नु भएको छ, यसको भविष्य के देख्नुहुन्छ?
हजुर हजुर, कम्पनी अन्तर्गत
तपाईँले यो कर्म गर्दै गर्दाखेरि धेरैको नजर त पर्यो होला तपाईँको यो कर्ममाथि।
परिसकेको छ।
तपाईँलाई राज्य स्तरबाट चाहिँ के कस्तो सेवा सुविधा के कस्तो तपाईँले पाइराख्नु भएको छ?
अब राज्य,
सो त तपाईँको तर्क तपाईँको लागि चाहिँ ठिकै होला, तपाईँ आर्थिक हिसाबले होइन परदेशमा पसिना बगाएर यति लगानी गर्न सक्षम हुनुहुन्थ्यो, तपाईँले गर्नुभयो। तपाईँले जस्तै कृषिमा एउटा क्रान्ति गरौँ भनेर लागिराखेको, तर आर्थिक हिसाबले एकदमै कमजोर व्यक्तिलाई चाहिँ सरकारले हेरेन भने
तपाईँले यस्तो राम्रो प्रश्न सोध्नुभयो, सायद यहाँ मलाई कमेन्ट पनि यसले धेरै नै गाली
भोलिको दिनमा तपाईँको चाहिँ उसले राज्यलाई गुहार्ने कि राज्य मबाट आउँछ भनेर कुरेर बस्ने?
है। सुन्नुहोस् है, यो तपाईँले राखेको तर्क अत्यन्त छ। यो तर्कमा तपाईँलाई मलाई धेरै गाली पनि आउँछ। बाह्रै महिना कोही उम्रिरहने, कोही फुलिरहने, कोही फलिरहने, कोही पाकिरहने देख्नु भएको छ है। कोही उता उम्रिरहेछ, यता पाकिरहेछ होइन, कतै फुलिरहेछ होइन।
हो हो।
मसँग पशुपालन, फलफुल, बोट बिरुवा सबै चिज छ। यो तपाईँहरूलाई लाभमा देखाउँला।
सबै छ। दर्शकवृन्द नमस्कार, म हुँ सन्तोष अम्गाई। म यतिखेर चितवनको माधवपुरमा छु। यतिखेर मसँग हुनुहुन्छ मन खोलेर गाउँ है गीत सधैँ देशभक्तिको देशभक्ति गीतका सर्जक आदरणीय ध्रुव प्रसाद अम्गाई। उहाँ चाहिँ पछिल्लो समय एकदमै सफल र सक्षम युवा व्यवसायीको रूपमा परिचित हुनुहुन्छ। उहाँको कृषि फर्ममा म यतिखेर आइराखेको छु। यो चितवनको माधवपुरमा छ। दाइ, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अब हजुर सँगसँगै म हजुरको फार्म भिजिट गर्न जाँदैछु। यहाँले के कस्तो कर्म गरिराख्नु भएको छ त्यो सम्पूर्ण कुराहरू चाहिँ बताइदिनु होला, ताकि यहाँबाट धेरैले शिक्षा लिएर, नेपाल त कृषि प्रधान देश भनेर परिचित छ, कृषिमा धेरैजनाले क्रान्ति गर्न सक्षम होउन् यहाँको कर्म देखेर। हुन्छ, यहाँसँगै हामी अगाडि बढ्नेछौँ।
हस् हस्
यहाँको क्रियाकलापहरू, कर्महरू यहाँले जानकारी गराउँदै हिँड्नु होला, म पछि पछि हिँड्नेछु।
हस्, ल, अब यो चाहिँ हाम्रो आलु, यो फर्स्टमै देखि बारी चाहिँ अहिले देखाउँला।
हजुर,
आलु चाहिँ हामीले खनेर अहिले यो तयारी गरेका छौँ। लगभग पुरै अर्ग्यानिक टोटल्ली आलु हो।
यो टोटल्ली अर्ग्यानिक आलु हो यो।
यो चाहिँ लाल गुलाब आलु र यो चाहिँ सेतो गुलाब आलु छ।
हजुर
यो चाहिँ लगभग 12-15 क्विन्टल आलु यहाँ स्टोरेज भर्खर खनेर ल्याएको अवस्था छ।
हजुर।
यो माउरी भइहाल्यो।
माउरी पनि यो आधुनिक फार्ममा रहेछ होइन?
आधुनिक फार्म ठिकै छ। यो हामीले चाहिँ खानाको लागि बनाएका छौँ।
हजुर,
लगभग वर्षमा 40-45 किलो मह यहाँबाट उत्पादन हुन्छ।
यो दुईटाबाट। अनि यसको लागि हजुरले के चिनीहरू केही?
दुईवटाबाट हुन्छ। अनि यसलाई चाहिँ अफ सिजनमा केही पनि फुलै नभएको बेलामा यसलाई बचाउनको लागि मात्रै हो। त्यो चिनी खुवाएर मह निकाल्ने होइन।
हजुर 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 हजुर
यसले चाहिँ तपाईँको फुलहरू जस्तो अब चिउरी भयो, अनि सयपत्री अनि तोरीको फुलहरू खाएर रस बनाएर यिनीहरूले आफूले अर्ग्यानिक मह नै उत्पादन गर्ने हो।
हजुर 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 हजुर
यो चिनी खुवाएर निकाल्ने मह होइन। यो यसलाई बचाउनको लागि फुल नभएको बेला चाहिँ बचाउनलाई यसलाई चाहिँ त्यो खुवाउने हो।
हजुर हजुर।
अब यतापट्टि यो अम्बाहरू देखिहाल्नु भयो।
अम्बाहरू छ। हजुर हजुर
त्यहाँ तल चेरी छ। यो चाहिँ विभिन्न किसिमको बोट प्रजाति छ। यो पछि देखाउँला म।
हजुर। अनि यो मौरीको चाहिँ हजुरको यो एउटै घरबाट धेरै उत्पादन गर्न पनि सकिन्छ अरे भन्ने बुझेको छु मैले।
होइन, यो चाहिँ अब त्यो कमर्सियल तरिकाले चाहिँ अब यसलाई चाहिँ यो सानो चाहिँ दिएर पनि दिन सकिन्छ होइन, यतिबाट दिएर यसलाई पनि राम्रोसँग यसले फुलहरूको मौसम भयो भने यो एउटा घरबाट लगभग 10 किलो एकचोटिमा 10 किलो मह निकाल्न सकिन्छ।
हजुर हजुर हजुर।
भनेपछि यो
मैले भन्न खोजेको हजुरको चाहिँ रानो नै उत्पादन गरेर धेरै घरमा चाहिँ होइन परिणत गर्न सकिन्छ अरे भन्ने।
सकिन्छ, त्यो सकिन्छ। त्यो मौरी मात्रै व्यवसायले गर्ने काम भयो। मेरो चाहिँ त्यो मात्रै मौरी मात्रै यो व्यवसाय भएन। मेरो चाहिँ एग्रो टुरिज्म अन्तर्गत मिश्रित खेती प्रणाली हो।
ए हजुर हजुर हजुर,
मसँग पशुपालन, फलफुल, बोट बिरुवा सबै चिज छ। यो तपाईँहरूलाई लाभमा देखाउँला है।
सबै छ। हुन्छ।
यो चाहिँ हाम्रो यो बोर्डको पनि देख्नुभयो होला, हाम्रो बोर्डको नाम छ कला संस्कृति पर्यटन पर्यटन तथा कृषि उत्पादन फर्म।
हजुर हो हो
त्यो अन्तर्गत कला भन्नाले यहाँ चाहिँ हामीले एउटा डकुमेन्ट्री बनाउन सकियो होइन, कुनै सुटिङ गर्न सकियो, सिरियल बनाउन सकियो, अनि चाहिँ नि अब युनिभर्सिटी पढ्ने विद्यार्थीहरूले यसमा चाहिँ इन्टर्नसिप यहाँ गर्न सक्ने भए, अध्ययन गर्न सक्ने भए, फलफुलको बारेमा सबै फलफुल छ, पशु पक्षीको बारेमा।
हजुर हो हो। अध्ययन गर्न सक्ने भए,
ल आउनुहोस् यहाँबाट, म यताबाट यो बोर्डहरू भइहाल्यो।
प्र्याक्टिकल्ली नलेज लिन सक्ने भए होइन? हजुर
यो त हामीले बस्ने निवास, यसलाई किन अब यो मेरो ड्रागन यहाँबाट सुरुवात गरेँ। यो चाहिँ मैले डिस्प्लेको रूपमा यहाँ ड्रागन छ है भनेर यतापट्टि चाहिँ मैले यो दुई चारवटा बोर्ड राखेको, पछाडि छ फार्म, यो चाहिँ डिस्प्लेको रूपमा।
हजुर हो हो हजुर हजुर
अनि यो चाहिँ हाम्रो अर्ग्यानिक यो लसुनहरू चाहिँ, लसुन यो अर्ग्यानिक हामीले आफू केही हालेका छैन, शुद्ध एकदम मल हालेको छ। यो अगाडि फुजी स्याउ हो। यो डिस्प्ले रूपमा चाहिँ यहाँ स्याउ फलाउने मेरो टार्गेट छ, 25-30 वटा बोर्ड छ यहाँ।
हजुर
अनि बित्तिकै फार्म हाउसको पहिलो आकर्षक भनेको यो फुजी स्याउ हुनेछ है। अब यो चाहिँ मेरो पशुपालनको लागि मैले बनाएको यो, अब यिनीहरूको सुरक्षाको लागि रात साँझ अब जनावरहरूको आक्रमण नहोस् र यिनीहरूलाई चर्नलाई पनि सबैलाई चाहिँ खुल्ला रूपबाट यहाँ घुमोस् फुलोस् आफ्नो टाइममा भनेर।
हजुर। यो बारबाट केही छिर्न सकेन।
बारबाट यहाँ केही छिर्न सक्दैन। अब मेरो चाहिँ यहाँ पछि चाहिँ एउटा रिसर्च, एउटा पशु पनि यहाँ, अब यो लोकल कुखुरा भयो होइन, यिनीहरूको यहाँ यो ब्रोइलर मैले अस्ति बेचेँ, अहिले केही मात्रामा छ, बढाउने तयारीमा छु।
हजुर
यो लोकल कुखुराको यो चल्ला हेर्नुहोस्, यहाँ चल्ला यहाँ छ, उतापट्टि पनि छ 20-25वटा।
ए हजुर
यो माउ ए अस्ति भर्खर यो बिहाको आज 3 दिन भयो, यो बाख्रा यो पाठा।
हजुर
अनि यतापट्टि चाहिँ मेरो यहाँ खसी छ, यहाँ तिनवटा क्याटेगोरी छ यहाँ, यहाँ देखाउँछु म तपाईँलाई। यसमा चाहिँ ठुलो, यसमा चाहिँ म्याच्योर भएका ठुल्ठुलो, किनभने यिनीहरूलाई दाना बढी खुवाउनु पर्ने हुन्छ नि त।
हजुर
यो ठुलो भएको यिनीहरू चाहिँ मिडियम, अब यिनीहरू मिडियम छ, यहाँ यिनीहरू 17-16 छ यहाँ, यो दुइटा 18वटा भयो।
हजुर।
अनि यहाँ
यो सुरुमा कतिवटा पाल्नु भएको थियो?
मैले सुरुवाती त मैले जम्मा दुई चारवटाबाट सुरु गरेँ, अनि त्यसपछि थप्दै लिएर आएको हो।
हजुर हजुर
अब मेरो व्यवसाय सुरुदेखि नै मेरो कृषि व्यवसाय होइन होइन, म यो 1-1.5 वर्ष मात्रै भयो यहाँ नेपालमा गर्दा सम्भव रहेछ, के गर्न सकिँदो रहेछ भनेर चाहिँ यो चाहिँ त्यसको रूपमा मैले यी गाई छ, यो पनि आज 15-16 दिन भयो बिहाको।
हजुर हजुर हजुर। यो त गाई पनि रहेछन् यो।
यिनको नाम चाहिँ गङ्गा हो, त्यो जमुना। यो भर्खर आज 16 दिन भयो बिहाको, हेर्नुहोस् है। यसले चाहिँ लगभग दिनको 19 लिटर दुध दिन्छ यसले एउटाले।
एउटाले?
अहिले म तपाईँलाई दुहेर पनि देखाइदिन सक्छु।
हजुर।
यो चाहिँ ब्याउनेवाला छ, यिनीहरूको पनि यो माथि यो ताप हिट नहोस् भनेर पुरा।
अनि गाईको दुधको चाहिँ बजार कतिको छ त यहाँ?
दुधको बजार राम्रै छ यसको उत्पादन अनुसार, खाना अनुसार।
हजुर।
यो चाहिँ अनि डेरीमै, अब यो थोरै त डेरीमै लाने हो, धेरै भयो भने त घरमै आउने हो।
भनेको डेरीमै लानुपर्छ या घरमै आउँछन्? हजुर हजुर
अब मेरो थोरै भएको कारणले। अनि यो चाहिँ मैले अब अहिले यहाँ भनिहाल्छु पछि गएर, यो गाईको पिसाब, यो बाख्राको पिसाब, मल जति पनि हुन्छ हामीले यहाँ कलेक्सन गर्छौँ।
हजुर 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 हजुर।
अनि यसलाई पानी लगाएर, बोरिङको पानी लगाएर एउटा लेदो बनाएर एउटा खाल्टामा लगाएर हालिन्छ। अनि हामीले यो हाल्ने जमिनमा जति जति मैले खेती गरिरहेको छु, जे जे मेरो फल उत्पादन हुन्छ यही पिसाब र मललाई बगाएर त्यो बोट बिरुवालाई हालेर उत्पादन गर्ने। त्यसै कारणले यो अर्ग्यानिक फार्म, त्यस कारणले यो यसमा चाहिँ अब करिब करिब 100% भइसकेको छैन।
भनेको युरिया मुक्त क्षेत्र।
अब चाहिँ
ए हजुर
सुरुवात गर्दैछु। अब यो पनि फुजी स्याउ हो।
हजुर।
यसमा चाहिँ 30-35वटा बोटमा चाहिँ उतापट्टि छ, यिनीहरू यो पाउरा आउने क्रममा छ। अब यो प्याज देखिहाल्नुभयो, हामीले यो प्याजलाई हालेको त्यही पिसाब मलहरू हो, यो पिसाब हो, यो पनि फुजी स्याउ हो।
ए हजुर, यो फुजी स्याउ। हजुर, फुजी स्याउ।
यो बाह्रमासे अम्बा, उतापट्टिको यो बाह्रमासे अम्बा, यो लोकल कागती भयो। यो चाहिँ फुलिरहेको छ नि, यो जापान प्रजातिको मियाजाकी आँप भने यही नै आँप हो।
हजुर, मियाजाकी आँप,
मियाजाकी आँपलाई हेर्नुहोस्, फुल देखाइदिनुहोस्।
यो असाध्यै चर्चित आँप।
यो आँपको बारेमा मलाई धेरै मान्छेहरूले सोधिरहनुहुन्छ, बेर्नाको बारेमा, क्युरोसिटीको बारेमा पनि सोध्नुहुन्छ भने केही साथीहरूको नकारात्मक पनि मैले प्रतिक्रिया पाएको छु। मैले सबैलाई नकारात्मकलाई पनि पोजिटिभ लिन्छु।
भन्नाले
यो हुने नहुने कुरो, सम्भवै नभएको कुरो कहाँबाट हुन्छ यो भन्ने कुरो गर्नुभएको छ। यो फिल्डमा आएर हेर्नुहोस्, अन्तर्राष्ट्रिय बजारको बारेमा तपाईँले युट्युबमै गएर मियाजाकी आँप सर्च गऱ्यो भने हुन्छ।
हजुर,
अब यसको अरू बारेमा यसको चाहिँ मैले एउटा चाहिँ अब बाहिर विदेशबाट लिएर आएको हो, यसको प्रक्रिया लामो छ।
हजुरले यसको बेर्ना कहाँबाट ल्याउनु भयो? हजुर, जापानबाट ल्याउनु भयो।
त्यहाँबाट उत्पादित बिर्नालाई मैले विभिन्न माध्यमबाट लिएर आएर अब यो दोस्रो वर्षमा लागु हुँदैछ, यो फुलिरहेको छ।
पहिलो वर्ष कति किलो जति उत्पादन भयो?
पहिलो वर्ष मेरो 4-5 किलो भयो। पहिला चाहिँ सानो छ अझ भोजो थियो, असिना आएर असिनाले फुल झार्यो।
हजुर हजुर।
अब अहिले चाहिँ अब त्यसलाई मैले त्यो असिनाको रोक्नलाई पनि अब तयारीमा छु।
भनेको यहाँ हुने आँपभन्दा यसको अलिक चाँडो फुल खेल्ने रहेछ हो।
यो फरक छ, यो बोटै सानो हुन्छ, ठुलो हुँदैन, सानो देख्नु भएन।
हजुर।
यसले आफ्नो वेटै धान्न सक्दैन कि, यसले फल पनि धान्न सक्दैन।
ए हजुर, भनेको चोके दिनुपर्छ पछि।
डोरी लाएर यसलाई काठ लगाएर माथिबाट खाँबा गाडेर माथिबाट भाँटा हालेर भाँटामा क्रस गरेर बाँड्नुपर्छ प्रत्येक दाना।
हजुर, तपाईँहरू देख्न सक्नुहुनेछ यो चाहिँ मियाजाकी आँप हो, यो फुल खेलिराखेको छ। ल हेर्नुहोस्, यसको हाइट पनि लगभग बढीमा त्यही 10 फिट जति होला, अहिले चाहिँ 10 फिट जति छ यो लगभग फुल खेलिरहेको।
ल हेर्नुहोस् है, अब यसको हाइट अब खासै बढी जाँदैन यो है। ल हेर्नुहोस् है, अब यिनीहरू चाहिँ सबै यी फुलिसकेको, यिनीहरू म्याच्योर भइसक्यो, यिनीहरू धेरै जाँदैन।
हजुर, यो पनि मियाजाकी नै हो।
हो मियाजाकी नै हो।
कतिवटा बोटल लगाउनु भएको छ अहिले मियाजाकी चाहिँ?
मेरो यो 30वटा जति होला लम्बल, 2 5-7वटा चाहिँ मऱ्यो।
ए हजुर, भनेको यसको लागि अलिक गर्मी हावापानी चाहिने रहेछ।
अलिक गर्मी नै हो। अब यो हाम्रो नेपालमा त अब खासै त्यति अहिलेसम्म थाहा छैन, अब म त्यति जानकारी अहिलेसम्म छैन रे भन्छु।
हजुरको बाहेक अन्त कति लगाएको थाहा पाउँ?
अब यो गाई र बाख्राको पिसाब यो पाइपबाट झरिरहेछ है।
हजुर, यो मलमूत्र पिसाब।
अब हामीले बिहान पनि तान्यौँ, यहाँ आएर कलेक्सन हुन्छ, अनि यसलाई अलिकति पानी त्यो बोरिङको पानी यहाँ ल्याएर मिसाइन्छ, अनि मोटर चलाएर हामीले सिँचाइ बारीमा सबै यहीँबाट गर्ने हो।
हजुर,
हेर्नुहोस् है, यो मैले हिजो भर्खर भिजाएको, यसलाई लिक्विड लेदो बनाएर यी मकै उता उम्रिरहेको छ।
यसलाई लिक्विड बनाएर पुरै मलहरू पनि आउला। ए भनेपछि बोक्नु परेन पाइपको मद्दतले।
यो चाहिँ अब भक्तपुर पाइपको माध्यमबाट फेरि अरू मल हाल्नु पनि पर्ने। पिसाब भनेको सबभन्दा शक्तिशाली हो माटोको लागि होइन।
हो हो हो,
यो भक्तपुरी यो काँक्रो लगाइरहेको छ, फुलिरहेको छ।
हजुर।
यी अब यतापट्टि देखिहाल्नुभयो, हामीले भर्खर अगाडि थुपारेको आलु यहीँको आलु हो, यहीँको आलु हो।
ए हजुर,
यो आलु हामीले अस्ति भर्खर खनिसक्यौँ। आलु खनिसकेपछि अब यहाँ हामीले तल
अनि अरूले त यो ड्रागन फ्रुटको बिचमा केही लगाएको देखिँदैन।
हो फरकै चाहिँ तपाईँको मिश्रित खेती प्रणाली अन्तर्गत मैले गरे सम्भावना हुन्छ।
हजुर हजुर,
न्यूनतम लगानीमा अधिकतम फाइदा कसरी लिने? वर्षमा 2 खेती 3 खेती मात्रै गरेर हामीले चाहिँ कृषकले नाफैमा जाँदैन नि।
हो,
भनेपछि मेरो यहाँ वर्षमा 6 खेती हुन्छ। 6 खेती कसरी हुन्छ यो प्रश्न आउँछ। र जमिन उति नै हो, कसैले गरेकै छैन, कसरी 6 खेती हुन्छ?
जमिन उति नै हो।
देखाइन्छु, यता देखाउनुहोस्। यो ड्रागन एउटा हो, फुलिरहेको छ हो।
हजुर, हो हो हो, कागती।
यो के हो? सुनकायती हो। अब यो फुल्ने तयारीमा छ हो। योभन्दा मुनि के छ? मैले यहाँ तरकारी रोपेको छु, फर्सी। अब यो उम्रिने क्रममा छ है।
ए हजुर,
अनि यतापट्टि वाटरमेलन छ। यो राजमा हेर्नुहोस् त, त्यहाँ यो खाली गएको वेस्ट अफ ठाउँमा राजमा देखिरहनु भएको छ है।
हो हो, ड्रागन फ्रुट्सको बिचमा चार।
राजमा छ। अहिले एकैचोटि कतिवटा चाँडा देख्नुभयो, ड्रागन, सुनकायती, अनि त्यसपछि यो राजमा, अनि यहाँ तल उम्रिरहेको यो वाटरमेलन चाँडा अहिले। अब यसको यो यसको चाहिँ अब यसपछि हामीले यही प्रक्रियाले अब यहाँ सयपत्री पनि हुन्छ फेरि। अब यो राजमा यहाँ उखेल्ने बित्तिकै राजमाको रिप्लेसमेन्ट केले गर्छ? सयपत्री रिप्लेसमेन्ट गर्छ है। यो देख्नुभयो सयपत्री, सयपत्रीको पनि यो हाम्रो तयारी अवस्थामा छ।
हो,
अब यतापट्टि यो मकै, अब मैले त्यो गाई भैँसीहरूलाई बाख्रालाई के खुवाउने त भन्दाखेरि मैले खुवाउने यही हो। यही मकै उताबाट थियो, काट्दै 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 लिएर आएर हामीले अड्कलेर दिनै पछि त्यही मकैको घुवासित काटेर,
हजुर हजुर, यो त मकैको सिजन होइन होइन र?
मकै अब अफ सिजनको मकै हो यो।
ए हजुर, भनेको यसको लागि सिँचाइको आवश्यकता पर्यो।
सिँचाइ आवश्यक पनि पर्यो। अब अरू खेतीहरू भन्दाखेरिमा यो अलिकति यो चाहिँ मैले चाहिँ यही पशुको लागि, गाईलाई भैँसीलाई बाख्रालाई खुवाउनको लागि यो चाहिँ मैले हरियो काटेर यसो साइलेस बनाएर यो दाना खुवाउने गर्छु।
हजुर हजुर हजुर
अब यतापट्टि यो ड्रागन देख्नुभयो, यहाँ चाहिँ हाम्रो तोरी थियो, तोरी भर्खरै हामीले आज उठायौँ।
हजुर,
अब यहाँ राजमा फलिरहेको छ। अब यहाँ चाहिँ फेरि हामीले त्यही नै सिँचाइ गरेर अब फेरि लगातार अब एक हप्ताभित्र यहाँ अर्कै यहाँ मोडल चेन्ज भइरहेको हुन्छ। ऊ सयपत्रीहरू त्यहाँ फुलिरहेको छ है।
ए हजुर, हो
अब यसरी नै सयपत्री कोही भागमा सयपत्री फलाइन्छ। अब एक चाहिँ 12 महिना कोही उम्रिरहने, कोही फुलिरहने, कोही फलिरहने, कोही पाकिरहने देख्नु भएको छ है। कोही उता उम्रिरहेछ, यता पाकिरहेछ होइन, कतै फुलिरहेछ होइन।
हो हो,
यतापट्टि पनि त्यही नै आलु छ यहाँ खन्यो। अब हामीले सिँचाइ गरेर पहिला त्यहाँको लिएर आएको त्यो लेदो पिसाब लिएर आएर हामीले यसरी यहाँ भिजाउँछौँ।
हजुर,
हेर्नुहोस् है, देख्नुभयो, यो लेदोले हामीले भिजायौँ।
ए हजुर, हजुर
अब भिजाएपछि 4-5 दिनपछि अब यसलाई चाहिँ म आफैले लिएर जोत्ने, यसलाई हात्ती ट्र्याक्टर लगाएर अब यहाँ सर यसपछि मेरो चाहिँ मकै लाउने तयारी छ।
हजुर,
अलि होचो खालको टाइपको मकै लाएर अब यो पशुहरूलाई उत्पादन दानाको लागि उत्पादन गर्नलाई मकै।
हजुर
अनि यसो यो पेरिफेरीमा चाहिँ सबै घाँस छ यहाँ।
हजुर
यो घाँस भएपछि के भयो, यसले अब जमिनलाई पनि असर गरेन, अन्य मान्छेलाई पनि एउटा बारको रूपमा काम गर्यो है।
हजुर
अब यताबाट फर्क्यौँ, यो पनि त्यही स्याउ हो, फुजी स्याउ, फुजी स्याउको चाहिँ यो यही सुनका त्यही छ। अब यहाँ फर्सीहरू उनी ल्याएर यो मियाजाकी यहाँ यिनीहरू हेर्नुहोस्, यो लग्रममा फुलिसकेको छ।
हजुर।
यो सबै फुलेको छ। यो राजमा हेर्नुहोस्, कोसा यहाँ देखिहाल्नुभयो। ए यो चाहिँ हात फुलिरहेको छ।
मियाजाकी आँप हेर्दै गर्दाखेरि मेरो मनमा उत्पन्न भएको एउटा जिज्ञासा चाहिँ तपाईँले यसको बेर्ना नै जापानदेखि ल्याएँ भन्नुभयो, यति धेरै तपाईँले मियाजाकी आँप लगाइराख्नु भएको छ, यसको भविष्य के देख्नुहुन्छ?
हजुर हजुर, कम्पनी अन्तर्गत। यसको भविष्य मैले के भन्दाखेरिमा अन्तर्राष्ट्रिय बजारलाई कम्पिटेटिभ गर्ने चिजहरू हामी पनि उत्पादन गरौँ न, बुझ्नुभयो होइन। मियाजाकी यहाँ खानलाई जापानै सिङ्गापुरै कोरिया नै किन झारेर जानु पर्यो होइन?
हजुर। अनि नेपालमा चाहिँ हजुरले यसको भविष्य देख्नुहुन्छ?
ल हेर कति बाक्लो यसो छ।
नेपालमा बिक्छ जस्तो लाग्छ यो आँप?
यसको बजार त अब अहिले ग्लोबल संसार ग्लोबलाइजेसनमा गइसक्यो। हेर्नुहोस् है, हामीले अहिले अमेरिकामा उत्पादन भएको चिज नेपालमा उत्पादन भएको चाहिँ एक हप्ताभित्र आउँछ भने हाम्रो उत्पादन पनि अहिले अन्तर्राष्ट्रिय बजार पाउन थालिसक्यो हाम्रो उत्पादनले होइन।
हजुर हजुर हजुर। उसो त हजुरले पोहोरको वर्ष चाहिँ 4-5 किलो उत्पादन भयो भन्नुभयो, बिक्री पनि भयो कि के हो?
होइन, पोहोरको वर्ष चाहिँ मेरो परीक्षणको रूपमा मैले यो कस्तो हो पहिला परीक्षण टेस्ट गर्नु पऱ्यो मैले होइन।
हजुर हजुर हजुर।
ग्राहकहरूलाई चाहिँ भोलि त्यो धोका हुन्छ कि झुकिन्छन् कि अथवा म पनि कतै झुकिरहेको छु कि भन्ने त्यो मैले भ्रम त पहिला चिर्नु पऱ्यो नि त।
हो हो। हजुर।
मलाई 2-4 रुपियाँ आजको आजै कमाइहालौँ भन्दा पनि यसलाई टिकाउ र बिकाउ बनाउनु पऱ्यो भन्ने मेरो चाहिँ उद्देश्य हो होइन। अब यसलाई चाहिँ मेरो चाहिँ टिकाउ र बिकाउ कसरी गर्ने त भन्ने मेरो चाहिँ एउटा उद्देश्य हो।
हजुर
अनि पोहोर पहिलो वर्ष पनि थियो, पहिलो वर्ष भएकाले मैले यसलाई परीक्षणको रूपमा अनि मैले यसलाई अलिकति केही असिनाले पनि असर पार्यो, अनि मैले आफूले पनि हेरेँ।
हजुर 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 हजुर
मैले युट्युबमा हालेको छु पोहोर वर्षको उत्पादन, तपाईँले ओरिजिनल मियाजाकी आँपको युट्युबको भिडियो गएर हेर्नुहोस्, मेरो भिडियो हेर्नुहोस्, कपी काहीँ केही असर छैन।
हजुर।
वेट पनि 350 ग्राम भनेको थियो, मेरो 360 ग्राम फल्यो दाना, कलर पनि सेम छ, स्वाद पनि त्यस्तै छ भनेर।
ए हजुर
अनि पोहोर चाहिँ हामीले खाइयो पनि आफूले, अहिले 2-4 किलो भएको कारणले गर्दाखेरि मैले त्यति बजार मार्केट पुगिनँ।
हजुर
अब चाहिँ यो वर्षको चाहिँ फुल राम्रोसँग बस्यो भने चाहिँ अब चाहिँ मैले यसलाई अन्तर्राष्ट्रिय बजारमा यसलाई अलिकति प्रचार प्रसार गरेर त्यसपछि त्यो मार्केटिङको लागि म आफ्नो तयारी गर्दैछु।
हजुर।
अब यतापट्टि यो रक्तचन्दनहरू छ यता
अनि यति धेरै ड्रागन फ्रुट्स रहेछ, यो गत वर्ष उत्पादन के कस्तो भयो?
हजुर। अब गत वर्ष उत्पादन यो मैले भिडियोहरूमा पनि हालेको छु होइन।
हजुर
अब यो त म्याच्योर्ड हुन अझै 2 वर्ष लाग्छ। यो ठुलो चाहिँ यसले जुन एउटा आकार लिइसक्नलाई मैले रोपेको 6 महिनामा फलेको भिडियो पनि हालेको छु, मैले 6 महिनामा फलाएको छु मैले है।
हजुर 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 हजुर।
मेन कुरा भनेको तपाईँले म्याहनत, लगन र मल पानीको मात्रा मिलाउनु भयो भने कृषिको उत्पादन टाइममा हाम्रो टार्गेटभन्दा पनि पहिला हुन्छ। मैले यसको आफ्नो ड्रागनको लगानी मैले पहिलो वर्षमा मैले उठाइसकेँ, जति इन्भेस्ट मेरो भएको थियो ड्रागनमा त्यो मेरो उठिसक्यो।
ए हजुर।
अब मलाई भनेको यसबाट त ड्रागन त मेरो एउटा बोनसको रूपमा हो, किनभने यहाँभन्दा तल जुन खेतीपाती भइरहेछ नि मेरो, यो जमिनले दिनुपर्ने क्यापासिटी त के खेतीपातीले दिइरहेछ क्या कुरो बुझ्नु।
हजुर। दिएर हो हो।
मैले 6वटा उत्पादन गर्छु भनेपछि अरूसँग जस्तो यही बारी हेर्नुहोस् अब यहाँ यो बारी र मेरो बारी सँगै जोडियो होइन, यहाँ तोरी काट्यो, अब यहाँ खाली छ नि जमिन छ, मेरो पनि त्यहाँ तोरी काटेको नि, मेरो त यहाँ उत्पादन दिइरहेछ नि, देख्नु भएन?
अरूसँग तुलना गर्ने हो भने? हजुर हो हो हो। खाली खाली हुन्छ हो हो हो। दिएर हो।
खाली मेरो कहिले पनि बस्दैन क्या। होला तपाईँको त्यहाँ 5 कट्ठा छ भने मेरो 5 कट्ठाको उत्पादन नभए भने 4 कट्ठाको उत्पादन मेरो एक सिजनमा हुन्छ, अनि मेरो 6वटा उत्पादन हुन्छ वर्षमा, यो गरामा 3वटा उत्पादन हुन्छ भनेपछि
उसो त हजुर मकाउमा सरकारी जागिरे खाएर आउनु भएको मान्छे, तपाईँ समग्र यो देशको पछिल्लो युवा पुस्ताहरूको लागि चाहिँ तपाईँ प्रेरणाको स्रोत पनि हुनुहुन्छ जहाँसम्म मलाई लाग्छ।
होइन। अब म आफैले भन्ने कुरो भएन त्यो।
अनि धेरैले चाहिँ तपाईँको आफ्नो रिटायर्ड लाइफ एकदम आनन्दले घुमफिरमा होइन त्यसरी बिताइराख्दाखेरि तपाईँले अघि भन्नुभयो यो पर्याय मै ट्र्याक्टर आफै जोत्छु आफै खेत।
अनि यो पर्याय होइन, जोतेको मैले हो, यो जोतेको सबै मैले हो, अरूले पर्याय होइन, म आफै जोतेको।
हजुर। यहाँ कति रोपनीमा चाहिँ यहाँले खेतीपाती गरिराख्नु भयो?
यो करिब यहाँ मेरो रोपनीको हिसाबले ठ्याक्क अब यो कट्ठाको हिसाबले गर्दा चाहिँ यहाँ लगभग 25 कट्ठा छ यहाँ, यतापट्टि 6 कट्ठा छ मेरो, यो लगभग 31 कट्ठाको जमिन हो।
हजुर हजुर।
रोपनीको हिसाबले कति होला, त्यही 24 रोपनी जति होला, 23-24 रोपनी कति, त्यस्तो हिसाबले ठ्याक्क गर्दाखेरिमा।
हजुर
तपाईँलाई प्रश्न सोधिहाल्नुभयो, अब इन्जोयको अब अयस आराम घुमफिर नगरेर किन गर्नुभयो भन्ने कुरा मेरो कारण हामी जन्मिएपछि मर्नका लागि मात्रै जन्मे होइन नि त।
हजुर हजुर। हो हो हो।
हामी दुईवटा कारण छ, जन्मेपछि एउटा इतिहास बदल्ने अनि मर्ने।
हो।
मेरो मतलब के भने म व्यक्तिगत पाटो को के भन्ने सवाल होइन क्या, मैले यो राष्ट्रलाई, यो समाजलाई समृद्धि र सुशासनका निमित्त, यो देशमा आर्थिक क्रान्ति र विकासको निमित्त म पनि एउटा नेपाली नागरिक हो नि, मेरो पनि कर्तव्य छ, दायित्व छ।
हो।
मैले सरकारलाई मात्रै तपाईँको गाली मात्रै गर्ने होइन, मैले प्रशासनिक क्षेत्रलाई मात्रै गाली गर्ने होइन, मेरो कन्ट्रिब्युसन के हो त, मेरो सबभन्दा तपाईँको नैतिक जिम्मेवारी के हो, मेरो पनि कर्तव्य राष्ट्रप्रति छ नि, कसरी मोरालिटी दिने त मैले, कसरी सफल र सक्षम हुन सकिन्छ त भनेर मैले तपाईँको संसारभरि हेर्दाखेरिमा मेरो दिमागको क्यामेराले मैले क्याप्चर गरेका चिजहरूलाई अब मैले चाहिँ यो मोरालिटीमा नेपालमा गइयो भने हाम्रो देशमा सम्भावना छ, हाम्रो हावापानी भूगोल र माटो अनुसार छ भनेर चाहिँ मैले एउटा मोटिभेसन, एउटा डेमोन्स्ट्रेसनको लागि मैले पहिला आफूले गर्ने, मैले मञ्चमा गएर भाषण गरेर मैले विज्ञप्ति लेखेर किताब लेखेर हुनेलाई केही पनि छैन।
छ।
पहिला मैले धरातलमा प्र्याक्टिकल्ली हो हो
उसो त तपाईँ आफैमा साहित्यकार हुनुहुन्छ, गीतकार हुनुहुन्छ, तर यो कर्म गर्दै गर्दाखेरि तपाईँको जुन पहिचान पहिलादेखि बनिराखेको थियो कला साहित्यमा, त्यो चाहिँ अलिक ओझेल पर्यो कि जस्तो लाग्दैन?
होइन, कला साहित्यमा त मेरो फार्मको नामै कला संस्कृति पर्यटन कृषि उत्पादन फार्म छ। हेर्नुहोस् है, मैले त्यो क्षेत्र मैले जोडि नै सकेको छु। यहाँ मेरो यो क्षेत्रमा भनेको तपाईँ आउनुहोस्, अब तपाईँले डकुमेन्ट्री बनाउन सक्नुहुन्छ, म्युजिक भिडियो बनाउन सक्नुहुन्छ, फिल्म सुटिङ गर्न सक्नुहुन्छ।
ओहो। अह। अह।
म त्यो क्षेत्र यस्तो हो, मरेको भन्नाले मरेको छैन।
अह।
अब 5-7 लाख रुपियाँ लगानी गरेर एउटा गीत महँगो गीत रेकर्ड गराएर हिरोइनलाई नचाउँदै मात्रै यो क्षेत्रमा लगाइरह भन्ने कुरो होइन, हुँदैन। मैले लेख्ने काम मेरो भइरहेछ, निरन्तर छ। डायरीभित्र मेरा करिब 100वटा गीत चाहिँ रेकर्डेड भइसकेका छन्, तपाईँलाई पनि थाहा छ यो कुरा। करिब 2000 प्लस त मैले डायरीभित्र छ। म यहाँ काम गर्दा गर्दा लेख्छु
यहाँका केही चर्चित राष्ट्रिय गीत पनि छन्, केही गुनगुनाइदिनुहुन्छ यही बिचमा?
हो। मेरो अब अहिले पछिल्लो गीत मध्येमा अब सबैलाई नराम्रो भन्न मिल्दैन, एउटा राष्ट्र र राष्ट्रियतालाई मैले समेटेर मेरो मनकै भावना लेखेको गीत चाहिँ मन खोल्न गाउँ गीत सन्देश देशभक्तिको, एकजुट बनाउँ नेपाली एकता नै शक्ति हो, हिमाल पहाड तराई हामी सबै नेपाली हौँ, छैनौँ कोही पराई भनेर मैले लेखेको राष्ट्रिय गीत छ।
अह।
यो समृद्धि सुशासन र देशका निमित्त, एकताको निमित्त हामीमा रगतको मतभेद नगरौँ, जात जातिको मतभेद नगरौँ, सबै मिलेर यो देशलाई बनाउने तपाईँ हाम्रो जिम्मेवारी हो।
अह।
हाम्रो सबैको साझा फुर्बाली नेपाललाई बनाऊ, यसलाई स्वर्ग बनाउन सकिन्छ, तर आफ्नै कर्म आफूले गर्नु पर्यो भन्ने मेरो सिद्धान्त।
दर्शकवृन्द, यतिखेर मसँग युवा सफल व्यवसायी साहित्यकार गीतकार ध्रुव प्रसाद अम्गाई हुनुहुन्छ। म यहाँसँग कुरा गर्दै गर्दाखेरि यहाँको प्रत्येक तर्कमा, प्रत्येक जवाफमा देशभक्ति पाउन सक्छौँ हामी।
बन्दकोपी
हिजोका दिनमा यहाँले गीतमा लेख्नुहुन्थ्यो भने आज कर्म गरेर नै नेपाललाई चाहिँ तपाईँको कृषि क्षेत्रमा केही क्रान्ति ल्याउन सकिन्छ कि भनेर त्यो एउटा अभियन्ताको रूपमा लागिराख्नु भएको छ।
एउटा क्रान्ति अभियानको रूपमा मैले
मलाई एउटा जान्न मन लागेको कुरा चाहिँ तपाईँले सरकारलाई मात्र दोष दिन हुँदैन, हामी पनि कर्म गर्नुपर्छ भन्दै गर्दाखेरि तपाईँ विदेशमा आफ्नो चाहिँ तपाईँको ऊर्जावान समय धेरै नष्ट गरेर आउनुभएको छ। आज आफ्नै देशमा केही गरौँ भनेर लागिराख्नु भएको, तपाईँले यो कर्म गर्दै गर्दाखेरि धेरैको नजर त पर्यो होला तपाईँको यो कर्ममाथि।
परिसकेको छु।
तपाईँलाई राज्य स्तरबाट चाहिँ के कस्तो सेवा सुविधा के कस्तो तपाईँले पाइराख्नु भएको छ?
अब राज्यबाट अब एक नम्बर त म तपाईँलाई स्पष्ट भन्छु, म त प्रष्ट वक्ता।
हजुर, हो।
मेरो अब म दिनमा 16 घन्टा यही बाहिरमा तल्लीन हुन्छु है। अब मैले राज्यसँग माग्न जाँदा पनि के गर्दैछु भन्दाखेरि पत्याउनेवाला कोही पनि छैन। यो गर्दैछु त योजना त सबैले बनाउँछन्।
हो हो।
मैले चाहिँ गरिसकेपछि राज्यलाई नै मेरो यो फार्ममा आओस् भन्ने मेरो चाहना हो, ल्याउने मेरो चाहना हो। कारण कि मैले गरिसकेपछि त्यो त भोलि विभिन्न मिडियामा जान्छ, न्युजमा जान्छ, सुन्छन्।
हो।
सुनेपछि कस्तो छ यो फार्म हेर्न जाउँ न भनेपछि उहाँहरूले आएर हेरिसकेपछि अनि म मागिजानु पर्दैन। मेरो मतलब के भने पहिला काम गरेर मैले रिजल्ट दिने, यसको मोडालिटीलाई एउटा मैले चाहिँ एउटा चाहिँ एप्रुभमेन्ट गराउने होइन, अनुमोदन होस्, अनि त्यसपछि मलाई चाहिने चिजहरू त्यसपछि मैले माग्दा मलाई सहजीकरण हुन्छ, नत्र मलाई चिनेकै हुँदैन मान्छेले।
ए भनेको हजुर।
के व्यवसाय भन्दाखेरि गर्दैछु भन्दा पत्याउँदै पत्याउँदैन।
त्यसो त तपाईँको तर्क तपाईँको लागि चाहिँ ठिकै होला, तपाईँ आर्थिक हिसाबले होइन परदेशमा पसिना बगाएर यति लगानी गर्न सक्षम हुनुहुन्थ्यो, तपाईँले गर्नुभयो। तपाईँले जस्तै कृषिमा एउटा क्रान्ति गरौँ भनेर लागिराखेको, तर आर्थिक हिसाबले एकदमै कमजोर व्यक्तिलाई चाहिँ सरकारले हेरेन भने
तपाईँले यस्तो राम्रो प्रश्न सोध्नुभयो, सायद यहाँ मलाई कमेन्ट पनि यसले धेरै नै गाली
भोलिको दिनमा तपाईँको चाहिँ उसले राज्यलाई गुहार्ने कि राज्य मबाट आउँछ भनेर कुरेर बस्ने?
है सुन्नुहोस् है, यो तपाईँले राखेको तर्क अत्यन्त छ। यो तर्कमा तपाईँलाई मलाई धेरै गाली पनि आउँछ अथवा जवाबपछि फेरि त्यो गालीलाई तालीको रूपमा पनि परिवर्तन हुनसक्छ।
पक्कै पनि।
मैले तपाईँले सर देख्दाखेरिमा पैसा कमाएर अत्यन्त बिटै बिटो भएर पैसाले मैले यो काम गरेको होइन।
हजुर।
हातमा ठेला छ हेर्नुहोस्, पैसा भएको मान्छेले यसरी ठेला गर्न बनाएर अम्लै पछि चाहिँ तपाईँको यो ठेला उठ्दैन थियो।
अह, हो।
एक नम्बर कुरा मसँग ऋणधन छ, कुरो बुझ्नु भएन। मैले पनि लोन गरेको छु, के गरेको छु, आफ्नो ठाउँमा गरेको छु। तर मेरो भनाइ चाहिँ के भन्दाखेरिमा हाम्रो परिपाटी प्रणाली के भइदियो भने यसलाई विषय प्रसङ्गमा अन्य अर्थ नजाओस्, खरानी धसेर हिँड्ने सबै एउटै जोगी हुँदैन क्या, कुरो बुझ्नु भएन।
हजुर।
यिनीहरूका नियत पहेँलो वस्त्र लाउँदैमा तपाईँको सबै भिक्षुक हुँदैन क्या।
हो।
यहाँ के भइदियो भन्दाखेरि भ्रममा परियो क्या। अब राज्यले सबैलाई तपाईँको बाँडेर लाखौँ लाख रुपियाँ दिन सक्ने देशको आर्थिक अवस्था छैन। हेर्नुहोस् है, सबै मान्छेलाई माई खाने भाँडो भइदियो राजनीति राज्य। अनि भनेपछि को सही को गलत भन्ने बारेमा तपाईँको एक नम्बर त ठम्याउनलाई यहाँ चाहिँ एकदम गाह्रो छ। दुई नम्बर कुरा भनेको पहिचान छैन, कृषकको को कोही सही कृषक हो को होइन भनेर पहिचान छैन। यहाँ त तपाईँ अनुदान खानको लागि, राज्यबाट तपाईँको लोन लिनको लागि, नेताहरूसँग तपाईँ गुलामी गरेर राजनीतिबाट चाहिँ लोन निकाल्नको लागि तपाईँको पार्टीगत हिसाबले सिफारिस सिस्टममा गइसक्यो है। अनि त्यसले गर्दाखेरिमा चाहिँ यहाँ मैले नगर्ने भने होइन, त्यसले गर्दाखेरि सबै हामी बदनामी भइसक्यो क्या। बदनामी
अघिको तपाईँको एउटा मैले अहिलेलाई रोकेँ, तपाईँको अघिको एउटा जवाफमा मेरो फार्ममा राज्य नै आउँछ कुनै दिन भन्नुभएको छ। तपाईँले केन्द्र सरकारलाई भन्नुभयो होला त्यो कुरा।
तपाईँको स्थानीय सरकारले चाहिँ यहाँ नजर दिएको छ कि छैन?
हो, मैले राज्य त सबै पऱ्यो नि। राज्य भन्नाले तपाईँको केन्द्रीय सरकार प्रधानमन्त्री मात्रै होइन, यहाँको स्थानीय वडा तह पनि हो है, स्थानीय सरकार पनि हो होइन।
हजुर हजुर, स्थानीय सरकारसम्म चाहिँ पुगेको छ कि छैन?
यो सबैलाई जानकारी मोटामोटी थाहा छ।
हजुर।
कति स्पष्ट रूपबाट आउनु भएको छ। जिल्ला चाहिँ अब चाहिँ नि समन्वय परिषदका चाहिँ आउनुभयो, केही सांसदहरू आइरहनु भएको छ, कति क्षेत्र कृषि विज्ञहरू विभिन्न ठाउँबाट आउनु भएको छ।
अनि नेपालका आम कृषकहरूको एउटा समस्या चाहिँ उत्पादन गरे पनि बजार छैन भन्ने छ, त्यसमा चाहिँ हजुर के भन्नुहुन्छ?
अब स्थानीय यस्तो छ, हामीले चाहिँ तपाईँको के छ हो यही कुरामा मेरो प्रश्न के छ, एक नम्बर हामीले क्वालिटी चिजहरू उत्पादन गर्न सक्नु पऱ्यो। दुई नम्बर भनेको सिजनेबल चिज उत्पादन गरेर मूल्य छैन, अफ सिजनका चिजहरू उत्पादन गर्नु पऱ्यो क्या। जस्तो हो अब तपाईँलाई के भन्छु भनेपछि अहिले अब जस्तो आलुको सिजनमा अहिले आलु गरेपछि आलुको 30-35 रुपियाँभन्दा छैन।
हजुर। हो
चैत वैशाखमा जेठमा यही आलु 70-80 हुन्छ।
हो।
यो मैले त अलिकति पहिला लगाएको थिएँ घरको खानाको लागि र अलिकति माटोको लागि पनि भनेर मैले आफ्नै घरको बिउ लगाएको हो।
हजुर हजुर।
मैले पोहोर माघमा आलु लगाएर जेठमा आलु खाने, यो चितवन जिल्लाभरि कसैले त्यो गरेको रेकर्डै थिएन।
ए हजुर।
मलाई बाउ लगायो भने मैले 19 क्विन्टल आलु निकालेँ। जति बेला सिजनमा निकाल्दाखेरि 25 रुपियाँ किलो थियो, तर मैले आलु 55मा बेचेँ क्या।
ओहो।
कुरा बुझ्नु भएन। अफ सिजनको चिज निकाल्नु पर्छ। जस्तो अब वाटरमेलन मैले लगाइरहेको छु, वाटरमेलन, यो वाटरमेलन चैतमा फलाउन सक्यो भने यसले माला माला आयो क्या।
हजुर।
तर जति बेला सबै ठाउँमा फल्छ त्यही बेला फलाइदिएपछि भएन नि त। हामीले चाहिँ अफ सिजनका चिजहरू गरौँ भन्ने एउटा मोटिभेसन हो मेरो। यहाँ मैले भने 12 महिना मेरो चिज मैले अफ सिजनका कामहरू गर्छु धेरै जसो। जस्तो अब मकै देख्नुभयो, यो अफ सिजन हो नि त होइन।
हो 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 हो।
अब हरियो मकै तपाईँको अलि कति छ, एउटै घुवाको चाहिँ बारीमा कृषकको बारीमा आएर किन्नुभयो भने 12-15 रुपियाँ एउटा घुवा काँचो घुवाको पर्छ है।
अनि 15 रुपियाँ पर्छ भन्दै गर्दाखेरि तपाईँले अघि मलाई त्यो मकै चाहिँ म काटेर गाईलाई खुवाउँछु भन्नुभयो, यसबाट भन्दा नाफा उताबाट बढी हो?
ए सुन्नुहोस् है, होइन यो त मैले होइन, मलाई त्यो सिजनमा फेरि त्यो अर्को चिज किनेर खुवाउँदा चाहिँ महँगो पर्छ नि। अफ सिजनमा मैले गाईको दाना किनेर खुवाउँदा, त्यो साइलेज किनेर खुवाउँदा पनि अफ सिजनमा त्यसको मूल्य बढी भएर आउँछ।
ए हो हो।
मेरो भनाइ के किन्ने केही पनि नकिन्ने आफूले, सबै उत्पादन, सबै आफ्नो उत्पादन।
आत्मनिर्भर बन्ने।
मेरो घरमा देख्नुभयो, मह पनि मेरो घरमा छ, घिउ पनि मेरो घरमा छ, तेल पनि मेरो घरमा छ, आलु पनि मेरो घरमा छ, प्याज पनि मेरो घरमा छ, मकै पनि मेरो घरमा छ भने मेरो कारण के उद्देश्य के भने प्रत्येक नेपालीले 2 करोड 75 लाख चाहिँ हामी 80 लाख नेपाली छौँ नि, प्रत्येक नेपालीले सबैले यसरी नै उत्पादन गरेर आफ्नो घरमा चाहिने उत्पादन गर्ने र बचेको चिज बेच्ने भने यो देशले कि तब आयात गर्नु पऱ्यो इन्डियाबाट, चाइनाबाट आयात गर्नु पऱ्यो। अब हामीले सबैले यसरी नै उत्पादन गरेर हाम्रो आयात हाम्रो जिरोमा गयो कि गएन?
पक्कै पनि।
अहिले हामी के छ 95% हामी आयात गरेर ल्याउँछौँ, 5% निर्यात छ। यो मोडालिटीमा गइयो भने मेरो चाहिँ के भने अब मेरो सार तत्त्व यो मोडालिटीमा गइयो हामी भने चाहे तपाईँको एकठै जग्गा किन्नुहोस् है, यो मोडालिटीमा गइयो भने हामी चाहिँ निर्यात त हाम्रो 95% हुन्छ क्या।
तपाईँलाई यो खालको कन्सेप्ट चाहिँ कसरी आयो खास?
यो मेरो आफ्नो सेल्फ हो। म काहीँ तपाईँको कसैले सोधेर काहीँ हेरेर अध्ययन मेरो आफ्नो माइन्डकै दिमागकै मैले अब के गर्ने भने चाहिँ मेरो अल्टरनेटिभ छ नि, मेरो हरेक चिजहरू मैले चाहिँ अहिलेसम्म कुनै पनि काम गरेको छु, यो मेरो आफ्नो सेल्फ डिसिजन हो।
कहीँ अध्ययन गर्नुभएको हो? तपाईँ चितवनको माधवपुरमा 31-32 रोपनीमा कृषि गर्दै हुनुहुन्छ।
यति बत्ती कट्टामा
एक गट्टामा एकजना मात्र तपाईँले कामदार राख्नु भएको छ?
मेरो नियमित कामदार एकजना स्टाफ हो।
एकजना स्टाफको पनि
म तपाईँ यहाँ आएर अहिले म यहाँ अल्मलिनु पऱ्यो, नत्र म आफै मेरो आफै यो मैले जोत्ने आफै यो सम्पूर्ण यो प्रत्येक चिज गरेको हो।
नत्र आफै आफै खट्नु भएको छ।
यो भिडियो पनि देख्न सक्नुहुन्छ। यो मेरो आफै अब त्यो गाईलाई घाँस हाल्ने आफै हो, दुनियाँ आफै हो, गोबर फाल्ने आफै हो, यो जोत्ने आफै हो, सबै एकजना सहयोगको रूपमा एकजना स्टाफ छ। अलिकति धेरै काम गर्नु पऱ्यो, अब त्यो धेरै जस्तो अब केही लगाउनु पऱ्यो भन्ने दुई चारजना त्यो अब समयअनुसार मान्छेहरू ल्याउँछ, नत्र म आफै काम गर्ने हो।
जाउँ अब अगाडि हेर्दै जाउँ हामी।
ल यी अकबरे खुर्सानीको बेर्ना उम्रदै गरेको।
ए हजुर, यो मिया ज्याब के आँप चाहिँ हामीले अगाडि देखिराखेका छौँ दृश्यमा। यसको किलोको कति पर्ने रहेछ नेपालमा?
अब यस्तो नेपालको त मूल्य त भन्ने कुरा छैन नेपालको बजार र मार्केटमा।
हजुर, विश्व बजारमा चाहिँ?
अब अन्तर्राष्ट्रिय बजारमा विश्व बजारमा गुगलमा गएर सर्च गर्नुभयो भने यसको नेपाल भनौँ युएस डलर 2000, 2500, 3000देखि 4000सम्म यो चाहिँ बिटिङमा मोल मोलाउमा जाने बिक्री हुने रहेछ।
हजुर,
यो यसको बजारमा यति प्रति किलो यो उत्पादन भएपछि बिटिङ बिटिङ यो यसलाई जसले बढी मूल्य हाल्छ त्यसले लान्छ।
भनेको सियर जस्तै हो। ओहो,
ऊ चाहिँ लोकल कुखुरा पाल्यो।
हजुर,
अब हामी यताबाट जाउँ, तपाईँलाई म देखाउँछु। यो चाहिँ यो स्याउ पनि हेर्नु यहाँ, यो चाहिँ फुजी स्याउ हो। ल हेर्नुहोस् त, यसले ब्रान्च यो अब यो वैशाखमा यो फुल्ला, यो अब आउने सिजनमा यो फुल्छ।
कति वर्षमा फल दिन्छ यसले?
ए ल हेर्नुहोस् त, यो अम्मा यो चाहिँ 12 महिना, यो 12 महिना लट्ठ।
ए 12 महिना फल्ने हो?
मैले भने कोही उम्रिरहने, कोही फुलिरहने, कोही फलिरहने, कोही पाकिरहने, यो मोडालिटी। अब यो चाहिँ रक्तचन्दन हो,
ए हजुर,
यो रक्तचन्दन परिरहेको छ, यो प्याज यो मकै भइरहेको छ यहाँ।
अब यो प्याज अब हुने बित्तिकै यहाँ सब अब फेरि यो बिचमा हामी अर्को चाहिँ रोपिहाल्छौँ यहाँ, यो काट्नुभन्दा पहिले।
यो रक्तचन्दनको चाहिँ भविष्य के छ? एकदम महँगो भन्छन्।
अब रक्तचन्दनको चाहिँ तपाईँको यो बौद्धिक हिसाबले, धार्मिक हिसाबले यो चाहिँ बौद्धिस्टहरूले यसलाई चाहिँ मालाको रूपमा जप्नको लागि प्रयोग गरिन्छ।
हजुर। यसको त रुख ठुलो हुन्छ भन्छन् होइन?
रक्तचन्दनको अलि अलि ठुलो हुन्छ यो।
हजुर।
अनि यो चाहिँ एउटा धार्मिक हिसाबले पनि, पौराणिक हिसाबले पनि यो सबै मठ मन्दिरमा होइन, अब हरेक कुरा मनमा यो प्रयोग हुने भएको कारणले गर्दाखेरिमा यो चाहिँ रातो रातो केरा, यो त केरा अनि फलै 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 रातो हुन्छ यो।
ए बोट मात्र रातो कि फल कस्तो?
यो चाहिँ सुगर फ्री हो।
ए हजुर। ए भनेको यसमा
यो चाहिँ सुगरका बिमारीहरूले पनि खान मिल्छ यो सुगर फ्री रातो केरा।
कहाँबाट ल्याउनु भयो यसको बेर्ना?
यो मैले कतैबाट लिएर आएको, एकजना साथी, मेरो साथी हुनुहुन्छ दिनेश घिमिरे भन्ने, अनि उहाँ कहाँ रहेछ, अनि लिएर आएर यसलाई चाहिँ मैले 5-6 फिट खाल्टो खनेर यसलाई मल पूर्ण तयारी गरेर यसलाई चाहिँ अब यो मेन माउ भयो, योबाट ब्रान्च सुगर फ्री रातो रातो केरा, यो दानै बग्रै केरा रातो हुन्छ।
हजुर हजुर। सुगर फ्री आँप। के रातो? ए
यहाँ भएको विशेष चिज फरक भनेको मियाजाकी यहाँ रातो केरा, यो फुजी स्याउ, यो ठाउँको हावापानीमा चाहिँ।
हो। अनि फुजी स्याउ त गर्मीमा हुने हो र?
अनि यो चाहिँ तराईमा नै हुने भनेर मैले त्यही अनुसारको लिएर आएको बेर्ना,
ए हजुर।
तराईकै लागि भनेर यहाँको हावापानीमा। यिनीहरू अब यो लिची भयो,
लिचीहरू छ यता।